नमस्कार, सुस्वागतम। 2083 साल असार महिनाको 22 गते काठमाडौँ एयरपोर्टबाट लाग्यो यात्रा न्युजिल्यान्डतर्फ। यसरी Malaysian Airlines regular
Finally Malaysian एयरलाइन्समा चाहिँ पाइयो है।
boarding pass सकेर मलेसियन एयरलाइन्सबाट ट्रान्जिट 5 घन्टाको बाटो मलेसिया एन्ड then 1.5 घन्टाको ट्रान्जिट। यसरी खाना खाँदै एयरपोर्ट एयरलाइन्सको खाना खाँदै हामी आइपुग्यौँ मलेसिया एयरलाइन्सबाट मलेसिया। सर र मलेसिया ओर्लिसकेपछि आफ्नो ह्यान्डब्याग लिएर निस्कियौँ। ह्यान्डब्याग लिएर निस्किसकेपछि कहाँ जाने भनेर एउटा भरपर्दो मान्छे, पहिलोपटक आउनु भएको छ भनेदेखि भरपर्दो व्यक्ति भेट्नु पर्यो। कहाँबाट कता जाने भनेर सर्ट डिस्टेन्स, सर्ट ट्रान्जिट पऱ्यो भनेदेखि चाहिँ चाँडै चाँडै जानुपर्ने हुन्छ। यसरी एयरपोर्ट प्लेनबाट झरिसकेपछि हामी लिफ्टबाट लाग्दैछौँ एयरपोर्टतर्फ। यसरी यहाँ आइपुगेको छौँ। यहाँ आइसकेपछि कहाँ जाने भनेर यहाँ बोर्डमा हेरिसकेपछि कुन गेटबाट निस्किने भनेर यहाँ बोर्डमा हेर्नुपर्छ। यसपछि अगाडि हिँडेर कति टाढा छ, ट्राम ट्रेनमा जानुपर्ने हुन्छ। मेट्रो ट्रेन या ट्राम भन्छ, एयरपोर्टभित्र चल्ने ट्रेन, कुन गेटबाट जाने भनेर। रातिको समय आफ्नो लगेजको ख्याल गर्नुपर्ने, निकै नै ख्याल गर्नुपर्ने हुन्छ। यसरी हामी कहाँबाट 35C भन्ने गेटमा लाग्नुपर्ने देखियो।
कुन अकल्यान्डमा जाने रहेछ?
यसरी हामी लाग्यो 35C।
उयो ब्ल्याक लगाउने। तिम्रो त्यो अघि तिनीहरू पनि होइन, त्यहीँ अकल्यान्ड जाने होइन?
अगाडि बढ्दै जाउँ, झिलिमिली छ, रात अन्धकार, भित्र झिलिमिली।
मैले अस्ट्रेलिया। ए
यसरी
के पढ्नु जाने तिमी चाहिँ?
लेफ्ट वाकिङ लेफ्टमा सुई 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 अगाडि बढ्नु पर्यो।
के पढ्नु जाने? ए केमा मास्टर्स? सोसल वर्क।
लगेज अगाडि पछाडि बोकेर हुन्छ कि कसरी हुन्छ, अगाडि बढ्नु पर्यो र
ए घर कहाँ यता? यता भने अब स्याङ्जा कहाँ? तल्लो बजारै हो?
क्लियर भएर मात्र हिँड्नुपर्ने हुन्छ। कहाँ जाने कसरी जाने भन्ने कन्फर्म भएर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। यसरी ट्रान्जिटमा मान्छेहरू पर्खिराखेका छन्, बसिराखेका छन्।
ट्रेनमै चढेर जानुपर्ने हो?
हामी चाहिँ सुई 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 लाग्यौँ 35C तर्फ। यसरी 7 केजी, 8 केजी, 10 केजीको ह्यान्डब्याग बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। एकैछिन हिँड्नुपर्ने हुन्छ, 5-10 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ। यसरी ठाउँ ठाउँमा मलेसियन आर्टहरू देख्न सकिन्छ, निकै नै आकर्षक बनाइएको आर्ट। हामी अगाडि बढ्दैछौँ। रेस्टुरेन्टहरू, डन्किन, भोक लागेको बेलामा भोक लाग्ने, सुत्न चाहिँ मनाइ छ, प्लेन छुट्ला भन्ने डर हुन्छ।
अब त गेट कति थियो होइन?
सो आँखा र दिमाग एकदम पाठो राख्नुपर्ने हुन्छ। करिब हामी हिँड्यौँ 10 देखि 15 मिनटको यात्रामा हामी आफ्नो ट्रान्जिटमा पुग्नुपर्ने हुन्छ। So this is Malaysia. Malaysian आर्टहरू ठाउँ ठाउँमा यसरी देख्न सकिन्छ। अगाडि बढ्दै जाउँ। 2026 जुलाई इन्टेकको लागि धेरै न्युजिल्यान्ड जाने विद्यार्थीहरू पनि देखिएको छ। यहाँ एरोहरू दिएको छ कुन साइडबाट जाने। If confusion भयो भनेदेखि ठाउँ ठाउँमा कस्टमर सर्भिसहरू देखिन्छ, त्यहाँ सोध्ने या पसलहरूलाई सोध्ने र कन्फ्युजनमा नहिँड्ने। कन्फ्युज क्लियर गरेर मात्र कन्फर्म भएर कता जाने कसरी जाने भनेर मात्रै अगाडि बढ्दा बेटर।
अकल्यान्ड भनेर चिच्याएको छ त त्यहाँ। अकल्यान्ड भनेर माइकिङ गरेको छ त।
सो हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा यहाँ आउँदा कन्फ्युज भएको थियौँ हामी।
के पिन्टु भनेको छैन? के पिन्टु भनेको छैन?
कन्फ्युजन क्लियर गर्नको लागि यहाँ कस्टमर सर्भिसमा देखियो।
सिरियल पिन्टु के
सो हामीले त्यहाँ सोधपुछ गऱ्यौँ र कतातिर लाग्ने भनेर क्लियर गरेर बढ्यौँ।
के अरे? सी पिन्टु गेट्स लेखेको छ।
रात्रिकालीन यात्रा, निन्द्रामै हुन्छन् कतिजना, कता के भन्ने मेसो पाइँदैन।
हाम्रो C34 ABC C
so मेसो पाउनको लागि चाहिँ पिन्टु गेट्स C35C मा हामी लाग्दैछौँ।
अच्छा सी पिन्टु लेखेको छ नि त, के हो पिन्टु?
माहौल हेर्नु होला, गर्मीको माहौल छ।
Pintu gates
लगेज डोर्याउँदै आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। One of the best airport भनेर चिनिन्छ मलेसियाको एयरपोर्ट।
C 637
यसरी बोर्डहरूमा स्क्रिनहरू राखिएको हुन्छ।
2.5 minutes के हो यो? Next train C
यहाँ ट्रेन आइपुग्छ, ट्राम यसरी कुद्दा कुद हुन्छ है।
उता त्यहाँ लेखेको छ कि कुन चाहिँ हो?
दुई दुई मिनटमा ट्राम आउँछ, दुई दुई मिनटभित्र कता जाने कसरी जाने भन्ने चाहिँ कन्फर्म हुनुपर्छ है।
37 पो आयो, 35 कता छ त? 35 त काटेर आइयो कि के हो?
सो if confusion, हामी सोधपुछ गरेर आइपुग्यौँ। यहाँ सोधपुछ गर्न पुग्यौँ हामी, कहाँ जाने कसरी जाने भनेर आफ्नो कुन गेट हो। अगाडि सुरुमा निस्किने बित्तिकै स्क्रिनबाट photo खिचेर या स्क्रिन याद गरेर आउने, यसरी सोध्नुपर्ने हुन्छ।
C35
यसरी नै हामी लागौँ इन्टु गेट सी।
सुरुको भएन क्या? अँ,
ट्राम पर्खिँदैछौँ, दुई दुई मिनटमा आउने भन्ने जानकारी पाइयो।
यो त यहीँभित्रकै हो।
यात्रा रात्रिकालीन यात्रा, विद्यार्थी भाइ बहिनीहरू उज्जवल भविष्यको सपना देखेर यात्रा गर्दैछन्, सबैलाई शुभकामना पनि। यसरी C21देखि 37 यहाँबाट जाने, C1देखि C37 यहाँबाट जाने।
दुई दुई मिनटमा आउँदो रहेछ क्या ट्रेन होइन?
मेरो C37 परेको भएकोले यसमै परेँ म पनि। धेरै नेपालीहरू मात्र देखिएको जस्तो लाग्छ मलाई।
मेट्रो
विद्यार्थीहरू मोस्टली जुलाई इन्टेकको लागि नयाँ इन्टेक सुरु भएको छ। विद्यार्थीहरू
सब नेपालीहरू मात्रै हुन्छ यहाँ।
ल्यान्ड न्युजिल्यान्ड र सपना भविष्य सपना साकार पार्न नयाँ गन्तव्यतर्फ सबैको यात्रा सफल रहन्, सबैको सपना राम्रा सपना पुरा होन्, यही छ हाम्रो कामना।
12 समस्यामा
सर आइपुग्यौँ हामी, यहाँ ओर्ल्यौँ। अब यहाँबाट कता लाग्ने भनेर फेरि फलो टु ड्रिम 35C हामी पुग्नु पर्यो। त्यो रात्रिकालीन सबै पसलहरू खुल्लै छ, एयरपोर्टको पसल।
C31 to 37,
अगाडि बढ्दै जाउँ। झिलिमिली जताततै झिलिमिली एडभर्टिजमेन्टको बोर्डहरू, कता जाने कन्फ्युज हुन्छ।
C1 37,
बच्चा बच्चीसँग झन् निकै गाह्रो हुने गर्दछ, कता जाने के जाने।
T1 37। फेरि अर्को ट्रेन चढ्ने हो क्या?
सो हामी यहाँबाट लाग्दैछौँ 35C।
31 37।
सो हामी एकदम तयार साथ अगाडि बढ्दैछौँ।
अनि यहाँ ट्रेन चढेर 31 37 माथि जाने रहेछ क्या?
ब्रान्डेड कपडा, ब्रान्डेड घडी, सबै पसलहरू यहीँ देख्न सकिन्छ। इन्टरनेसनल ब्रान्ड, कस्मेटिक आइटम्स, लगाउनेदेखि खाने सबै कुराहरू एयरपोर्टमै पाइने गर्दछ। निकै नै भव्य र सभ्य एयरपोर्ट, मलेसियन एयरपोर्ट, विशालभन्दा पनि विशाल एयरपोर्ट। उज्यालोमा देख्न पाइएन, रातिमा भित्र मात्रै भित्रभित्र, बाहिर के छ थाहा छैन। राति चाहिँ भित्रभित्र यसरी हिँड्नु पर्यो। यसरी लगेजमा बसेर यात्रा गर्न सकियो। यस्तो लगेज पनि किन्न सक्नुहुनेछ, सरर लगेज एन्ड ह्यान्डब्याग। फेरि हामी यहाँबाट अगाडि लाग्यौँ। यो सबै मानिसहरू ट्रान्जिटमा रेस्ट गरिरहनु भएको देखिन्छ।
31 33
ट्रान्जिटमा रेस्ट गर्दा ननिदाउनु होला, निदाउन मनाइ छ, सख्त मनाइ छ।
34, त्यो 35 होइन?
यसरी हामी C31 अगाडि, यसपछि अब हामी आइपुग्यौँ C35। C35मा कुर्ने, कुरेर बस्ने, भित्र बोलावट आएपछि लाइन लगाएर भित्र जाने।
त्यो एउटा गर्छ नि क्या? 35 यसरी लाइन लाग्नुपर्छ।
यहाँ चाहिँ बोर्डिङ हो।
C35।
लगेजका सामानहरू, मोबाइल, ल्यापटप के के छ सबै बाहिर राखेर ट्रेमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ।
आमामा लाइन लाइन त पुरै रहेछ त। अँ, जान्नेहरू त सर्टकटमा हिँड्छन्, हामी त।
यहाँबाट फेरि बोर्डिङ पास गरेर हामी अकल्यान्डको लागि सबै ब्यागहरू, मोबाइलहरू बाहिर निकालेर ट्रेमा राखेर। Life is really a straight line where It takes you can help connecting the world. Malaysia Airlines झलमल्ल टल्किएको छ। यसरी बोर्डिङको लागि पर्खेर बसिरहेका छन्। यो लाइनमा हामी पनि हुनेछौँ। बोर्डिङ पास भइसकेर यहाँ आइपुगेका छौँ बोर्डिङ हलमा है त। अकल्यान्डको लागि यसरी धेरै नेपालीहरू नै भएको देखिन्छ। र यहाँबाट चाहिँ टाइम भएपछि बल्ल एयरपोर्टमा एयरलाइन्समा मलेसियन एयरलाइन्समा बस्न जानेछौँ। सुरुमा बोलाउँदा बिजनेस क्लासलाई बोलाउँछ, त्यसपछि नर्मल लाइन्सलाई बोलाउँछ। अगाडि बढ्दै जाउँ, कहाँ बस्न मिल्छ। र फाइनली हामी लाग्यो बोर्डिङ पास क्लियर गरेर भित्री इन्ट्रान्सतर्फ।
Malaysia, Kuala Lumpur to Auckland.
यहाँबाट लाग्यो हामी एयरलाइन्सको गेटतर्फ। सर हिँड्दै जाउँ। ह्यान्डब्याग ब्याग बोक्न। यो मलेसियन एयरलाइन्सको Airbus नै हो क्या, ठुलो Boeing 8 seat लगभग 300-400 सिटवाला हो क्या।
35C. Okay. अँ ए ल,
नेपाली भाइहरू बहिनीहरू अगाडि बढ्दैछन्।
ओके ओके। कत्रो प्लेन पनि।
र
तिमी त्यता होला होइन? तिमी ए हो, 35A? ए ल, म सी। भाइ कति, डी होइन? ए यो बिचकोमा होला, एक नम्बर, तिन चारजना। किन यहीँ राखिदिएको यो? चिसो। अँ, ज्याकेट निकाल्नुपर्छ अहिले। 35C. Yeah, okay. Window, okay.
यसरी 35Cमा window. Thank you for flying us. Earphone सहित यसरी भिडियो मोडमा गएर हामी कहाँदेखि कहाँ पुग्दैछौँ भनेर काठमाडौँदेखि उडेर हामी आइपुग्यौँ। काठमाडौँ यहाँ रहेको छ, काठमाडौँ माउन्ट एभरेस्ट भनेर देखाउँदो रहेछ। हामी आइपुग्यौँ ढाका माथि हुँदै, ब्याङ्कक माथि हुँदै कहाँ आइपुग्यौँ हामी? कोलालम्पुर आइयो फुकेटबाट माथि। त्यसपछि हामी उड्नेछौँ कोलालम्पुरबाट सिङ्गापुर हुँदै। सिङ्गापुर एयरलाइन्समा आयो भने सिङ्गापुर त्यहाँ हुँदो रहेछ। सिङ्गापुरबाट हुँदै कता सिधै सिधै समुद्र समुद्र सतहबाट तिमोर सी हुँदै अस्ट्रेलिया, अस्ट्रेलिया पुरै काटेर 12 घन्टाको फ्लाइट, अस्ट्रेलिया पुरै सिडनी, सिडनीलाई पनि काटेर हामी फेरि अर्को तासमान सी पनि कटेर ल्यान्ड हुनेछौँ यहाँ अकल्यान्ड इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुनेछौँ। त्यसपछि हामी लाग्नेछौँ अकल्यान्डबाट कहाँ लाग्छौँ भनेको रोटोरुवा, 3 घन्टाको बाटो। सो रोटोरुवा ल्यान्ड हुनेछौँ। सो यो रहेको छ एयर रुट। र हेर्दाखेरि कहाँबाट कहाँ पुग्ने भनेर चाहिँ यसरी ल्यान्ड हेर्न सकियो। र हामी ल्यान्ड भइयो अकल्यान्ड एयरपोर्ट। अकल्यान्ड एयरपोर्टमा ल्यान्ड भइसकेपछि सिधै हिँड्नुपर्छ लगभग 500 मिटर जति, 500 मिटर जति। यो देखिएको बाहिरको भाग 11:30 बजेको छ, जुलाई 7, 2026। Auckland airport. आफ्नो ह्यान्डब्याग, ह्यान्ड क्यारी यसरी बोक्दै अगाडि जानु पर्यो। हिँड्नुपर्छ, हिँड्यो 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 हिँड्दै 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 गर्नुपर्ने हुन्छ।
400 500 क्यापेसिटी जस्तो।
हिँड्दै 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 अलि फटाफट फटाफट हिँड्दै हामी लाग्नेछौँ ब्यागेज कलेक्सनतिर। आयो भनेदेखि नेटवर्क लिने, सिम लिने, यहाँबाट लिएर कन्ट्याक्ट गर्दा पनि हुन्छ 8-10 डलरमा। इन्टरनेसनल ट्रान्सफर एराइभल यता ट्रान्सफर यहाँबाट अझै कतै जाने हो भनेदेखि इन्टरनेसनल ट्रान्सफर पनि हुने गर्दछ। सो हिँडौँ हिँडौँ हामी हिँड्यौँ।
भर्खर बिहान भयो जस्तो।
हिँड्नलाई चाहिँ बिर्सिनु भएन है, आफ्नो ह्यान्ड क्यारी बोक्ने, ह्यान्ड ब्याग बोक्ने,
Tell mom you are landed.
हिँड्दै लाग्ने।
Mom, you have landed. SIM कार्डको प्रमोसन। 1 NZ 2 degree, Spark 2 degree र स्पार्क चाहिँ धेरै चल्ने। Auckland duty free, duty फ्रीबाट के कति लान मिल्छ, लान पनि पाइयो।
SIM card लिनुपर्छ क्या यार? ड्युटी फ्री अब कति लान पाइन्छ एउटा दुइटा मात्रै।
सो ड्युटी फ्री सपबाट हामी पुरै अल्कोहल मात्रै ड्युटी फ्री सपबाट हामी अगाडि बढ्दैछौँ।
3 4 1 1 4 dollar। सब रक्सी मात्रै छ त फर्स्ट सुरुमा।
हाम्रो गन्तव्य भनेको ब्याग कलेक्सन्स, लगेज ब्याग कलेक्सन।
सिम लिने भनेको त्यहाँ मात्रै हो क्या? सिम भएको भए सिम भएको
आफ्नो लगेजको फोटो खिच्नु होला, कलर सेम सेम ब्याग हुनसक्छ, ब्याग एक्सचेन्ज हुनसक्छ। सो आफ्नो ब्यागमा केही न केही
पासपोर्ट स्क्यान गरेर लिए होइन। गेट्स
साइन चाहिँ राख्नु होला, प्लास्टिक होस् या केहीले बाँध्ने, सानो बाँध्ने या फोटो चाहिँ खिच्न नबिर्सिनु होला। यहाँ धेरै सेम सेम कलरको हुन्छ, कन्फ्युज पनि हुने गर्छ।
पर उता अल अदर पासपोर्ट भनेको
सो केही न केही साइन चाहिँ राख्दा राम्रो, खादाको सानो काटेर बाँध्दाखेरि पनि राम्रो।
पेमेन्ट फर इलिजिबल कन्ट्रिजहरू त्यो
सो आइपुग्यौँ हामी
कि पासपोर्ट होइन नि त त्यो त फेरि
इमिग्रेसन। यहाँबाट चेकआउट गर्ने पासपोर्ट चाहिँ बच्चाको छ, बच्चासँग छ भनेदेखि अगाडि जान पाइयो, होइन भने हामी चाहिँ नेपालीहरू चाहिँ अदर पासपोर्ट।
नयाँ पासपोर्टलाई हेऱ्यो यता यता रेसिडेन्सहरूलाई भनेको के भनेको छ त फेरि? होइन, इगेट्स लेखेको छ त, के पासपोर्ट लेखेको।
यो मेन लाइन चाहिँ प्रायोरिटिज कन्ट्रिजहरूलाई हो। सो हामी चाहिँ लाग्नु पर्यो अदर पासपोर्टको साइडतिर लाइन लाग्नुपर्ने हुन्छ।
ब्याग रिक्लेम, ब्यागमा चाहिँ बिलसिल देखा हुन्छ होला।
यहाँबाट आफ्नो पासपोर्ट र अब स्टुडेन्ट छ भने अफर लेटरहरू के देखाउनु पर्छ। सो फाइनली हामी grab a SIM, grab your bag, grab a SIM.
ग्र्याब your bag.
यसरी ब्याग आइरहेको हुन्छ।
कुन कुन कलरको थियो कन्फ्युजन हुन्छ।
ट्रलीमा आफ्नो ब्याग राख्ने, ब्याग लिने, ट्रलीबाट हामी अगाडि बढ्नेछौँ आफ्नो ब्याग लिएर।
उताबाट पनि आइरहेको छ त कुनमा।
सो यहाँ ब्याग कन्फ्युज हुने गर्छ। So make sure your bag is right one.
Nothing to declare line and something to declare line.
Bag कलेक्सनले यहाँ आइसकेपछि डिक्लेरेसन फर्म भरेको हुन्छ, nothing to declare, something to declare भन्ने हुने गर्छ। केही सामानहरू ल्याइएको छ, कन्फ्युजन छ भनेदेखि यसरी सबै ब्याग चेक गऱ्यो, वे आउटमा आइपुग्यौँ। एन्ड फाइनली आइपुग्यौँ चेक सकाएर। यो चाहिँ फाइनल स्टेज एन्ड फाइनली यहाँबाट बाहिर निस्किने हो। And finally welcome to Auckland. यसरी आफूलाई लिन आएको मानिसहरू चाहिँ यहाँ नेम प्लेट लिएर बसिरहेका हुन्छन्। So finally welcome to Auckland, kia ora, have a nice journey. केही कन्फ्युजन छ भनेदेखि you can drop message. So यहाँबाट आफ्नो ब्यागेज लिएर अगाडि लाग्ने, पब्लिक ट्रान्सपोर्ट छ भने उता जाने र ब्यागेजमा छ भनेदेखि यहाँ लाग्ने।
This is the first step.
This is the first step outside airport. Thank you for watching. Have a safe travel, safe journey. नेपालमा चिसो मौसम थियो, यहाँ चाहिँ नेपालमा एकदमै गर्मी थियो, यहाँ चाहिँ चिसो मौसमले स्वागत गर्छ है।